नमस्कार, आज हामी फेरि पनि जोडिएका छौँ। म सन्तोष पन्थी। आज हामी चाहिँ डिजिटल स्क्यामबाट स्क्याम भइसकेपछि हामी चाहिँ कसरी बाँच्ने त, कसरी यस प्रक्रियालाई अगाडि बढ्ने, स्क्याम भइसकेपछि अब हाम्रो बाँकी काम के गर्ने त भन्ने कुराहरूमा जानकारी लिन्छौँ। डिजिटल स्क्याम चाहिँ विभिन्न माध्यमबाट हुन्छ भन्ने कुराहरू हामीले अघिल्लो भिडियोमा थोरै धेरै केही त जानिसक्यौँ नै होइन। पछिल्लो समयमा डिजिटल स्क्याम त फेसबुक थ्रुबाट, इन्स्टा थ्रुबाट, टिकटक थ्रुबाट आइडीहरू ह्याक गरेर भइरहेको हामी देखिरहेको छौँ, भोगिरहेको पनि छौँ होइन। सम्बन्धित अब कसैले थोरै पैसा पठाइदिनुहुन्छ, कसैले धेरै पैसा पठाइदिनुहुन्छ होइन। यो गुनासोहरू चाहिँ हामीले पछिल्लो समयमा एकदमै धेरै फिल गरिरहेको छौँ। जसरी वित्तीय संस्थाहरू डिजिटल माध्यमबाट गइरहेको छन्, डिजिटलमा अगाडि बढिरहेको छन्, त्यसरी नै यसको केही सर्टेन पर्सेन्ट चाहिँ यसबाट चाहिँ नेगेटिभिटी पनि भएको देख्न सकिन्छ। जस्तै डिजिटल स्क्याम पनि एउटा महत्त्वपूर्ण उदाहरण हो यसको होइन। हामीले हाम्रो चाहिँ पासवर्डहरू चाहिँ सेक्योर राख्न नसक्दा, हामीले हाम्रो आइडीहरू चाहिँ, हाम्रो वेबसाइटहरू चाहिँ सेक्योर राख्न नसक्दाखेरि हामीले डिजिटल स्क्याममा परिरहेको हुन्छौँ अथवा डिजिटल स्क्याम हामीमा भइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अवगत नै छ होइन। अब तपाईँको के हुन्छ भने पछिल्लो समयमा मलाई धेरैले सोध्ने प्रश्नहरू के हो भने, तपाईँ सर म चाहिँ डिजिटल स्क्याममा परिसकेँ, अब यसको प्रक्रिया के हुन्छ, म कसरी यसलाई पैसा रिटर्न गर्न सक्छु होइन भन्ने प्रक्रियाहरू, गुनासोहरू चाहिँ मैले सुनिरहेको हुन्छु, सोधिराख्नुहुन्छ म्याक्सिममले होइन। यसमा के हुन्छ भन्नुहुन्छ भने डिजिटल स्क्याम भइसकेपछि सबैभन्दा पहिला चाहिँ तपाईँहरूले गर्ने प्रक्रिया, तपाईँले जति बेला चाहिँ म डिजिटल स्क्याममा परिसकेँ भन्ने थाहा हुन्छ, तपाईँले सम्बन्धित कुन ब्याङ्कबाट कुन एकाउन्ट धनीलाई तपाईँले चाहिँ पैसा पठाउनु भएको थियो, उक्त पठाउने ब्याङ्क तथा वित्तीय, तपाईँले जुन ब्याङ्कबाट अर्को ब्याङ्कमा पठाउनु भएको थियो, जस्तै इसेमा पठाउनु भएको थियो, खल्तीमा पठाउनु भएको थियो अथवा सम्बन्धित ब्याङ्कमा पठाउनु भएको थियो भने उक्त वित्तीय संस्थालाई फोन गरी म यसरी यसरी चाहिँ डिजिटल स्क्याममा परेँ, मेरो पैसा चाहिँ रोक्का राखिदिनुहोस् भनेर चाहिँ तपाईँले पहिला चाहिँ त्यसलाई चाहिँ त्यो वित्तीय संस्थालाई चाहिँ सम्पर्क गर्नु पर्यो। सम्पर्क गरिसकेपछिको प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा तपाईँले कुन एकाउन्टबाट कति समयमा कति ट्रान्जेक्सनको कुन एकाउन्टमा पठाउनु भएको थियो त्यो डिटेल्स लिएर तपाईँले चाहिँ एउटा निवेदन लेखेर ब्याङ्क तथा वित्तीय संस्थामा बुझाउनुपर्छ अथवा मेल गर्नुपर्छ। मेल गरिसकेपछि उनीहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले केही समयको लागि उक्त खाता चाहिँ रोक्का राखिदिन्छन्। उक्त खाता रोक्का राखिसकेपछि तपाईँको ब्याङ्क तथा वित्तीय संस्थामा दिइसकेपछि तपाईँ चाहिँ तपाईँको नजिकमा रहेको जिल्ला प्रहरी कार्यालय तथा अनुसन्धान ब्युरो भन्ने तपाईँहरूको नजिकमा रहेको अनुसन्धान ब्युरोमा तपाईँले चाहिँ उजुरी दिन सक्नुहुन्छ। म फलानु ठाउँमा बस्ने आफ्नो नाम खुलाई होइन, आफ्नो ठाउँको एड्रेस खुलाई, आफ्नो सम्पर्क नम्बर, आफ्नो चाहिँ कुन खाताबाट, कुन ब्याङ्कको कुन खाताबाट तपाईँले चाहिँ उक्त कारोबार गर्नुभएको थियो, अनि त्यसपछि कुन ब्याङ्कको कुन खाता भएको खाता धनीलाई तपाईँले उक्त पैसा ट्रान्सफर गर्नुभएको थियो, कति समयमा ट्रान्सफर गर्नुभएको थियो, कतिचोटि ट्रान्सफर गर्नुभएको थियो भन्ने कुरा चाहिँ सम्पूर्ण विवरण दिएर तपाईँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा, जिल्ला प्रहरी कार्यालय अनुसन्धान ब्युरोमा तपाईँले आफ्नो निवेदन दर्ता गर्न सक्नुहुन्छ। यो प्रक्रिया भइसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाले तपाईँले दिएको उजुरीको आधारमा, तपाईँले दिएको निवेदनका आधारमा उसको खाता चाहिँ रोक्का गरिदिन्छ। यसो गर्दाखेरि के हुन्छ भने उसको खाता रोक्का राख्दाखेरि तपाईँको चाहिँ सम्बन्धित व्यक्तिको खातामा तपाईँले राखेको पैसा रहेछ भने तपाईँको खातामा पैसा आउने चान्स म्याक्सिमम नै हुन्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो प्रक्रिया चाहिँ चाल्न सक्नुहुन्छ। यस सम्बन्धी थप केही विवरणहरू तपाईँहरूसँग पनि छ भने मलाई उपलब्ध गराइदिनु होला, म पनि त्यसमा स्टडी गरिरहन्छु होइन। पछिल्लो समयमा हामी अब डिजिटल स्क्याम जस्ता डिजिटल प्लेटफर्मलाई जति सकारात्मक तरिकाले लिन्छौँ त्यसलाई नकारात्मक तरिकामा नजानको लागि हामी आफै सचेत बन्नुपर्छ होइन। आफ्ना गोपनीयताका डिजिटल प्लेटफर्महरू एकदमै सावधानीका साथ चलाउनुपर्छ। आफूले गर्न थालेको कार्य, डिजिटल माध्यमबाट गर्न थालेको कारोबार, विभिन्न डकुमेन्टहरू हामीले अपलोड गरिन्छ, विभिन्न खाताहरूमा चाहिँ हामीले विभिन्न डिटेल्सहरू राखिएको हुन्छ। उक्त डिटेल्सहरू चाहिँ सावधानीका साथ राखेपछि हामी चाहिँ यस्ता किसिमका फ्रडबाट बाँच्न सक्छौँ। तपाईँहरूले उक्त लिङ्कहरू तपाईँको खातामा, तपाईँको एकाउन्टमा आएका लिङ्कहरू, तपाईँको इन्टरनेट माध्यमबाट आएका लिङ्कहरू तपाईँहरूले खोल्नु भएन अथवा तपाईँलाई आएका केही सन्देशमा तपाईँले चाहिँ प्रत्यक्ष रूपमा यो चाहिँ सही हो वा होइन भनी आफू सचेत हुनुभयो भने तपाईँ यस्ता किसिमका डिजिटल स्क्यामबाट बच्न सक्नुहुन्छ। डिजिटल स्क्याम अहिले धेरै नै बढ्दो क्रममा छ। यसबाट सबैलाई बच्नको लागि म हार्दिक अनुरोध गर्दछु, बच्नको लागि सबैलाई अनुरोध गर्दछु। यसैसँगै आज हामी बिदा लिन्छौँ। फेरि पनि हामी केही नयाँ नौलो भयो भने हामी फेरि जोडिनेछौँ। हस् त, नमस्ते।